लामो लामो ठुलो ठुलो भन्दा चाहिँ साथीहरू सानो प्लान्टै छिटो सर्छ है। हेलो शिवानी, यहाँहरू सम्पूर्ण मेरो भ्युवर्सहरूलाई अनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने धेरै आशा राख्दै आजको भिडियो सुरु गर्न गइरहेछु साथीहरू। र आज चाहिँ आज मेरो गार्डनिङ भ्लगै हुनेछ है। र आज चाहिँ के गर्ने भन्दाखेरि आज चाहिँ मैले जिनिया है समर यो समरमा हुने जिनिया फुल चाहिँ मैले मतलब बिरुवा चाहिँ मैले लिएर आएको छु है। अन्त मैले आफै चाहिँ सिड राखेको छैन। मैले चाहिँ यो सेलोसिया र भिन्का यो के अरे सदाबहारको सिड चाहिँ राखेको छु, तर यो जिनिया चाहिँ राखेको थिइनँ। डरलाग्दो उयो हेल्दी चाहिँ छैन कि, तर पनि अब मैले पाइहालेँ अनि ल्याएको छु साथीहरू। अनि यसको मल मिश्रण के के हो सबै म तपाईँहरूलाई बताउँदैछु, कन्टिन्यू बन्नु होला है साथीहरू मेरो भ्लगमा। हेलो साथीहरू, मैले चाहिँ यहाँनिर यस्तो छ मेरो चाहिँ बिरुवा, यो चाहिँ जिनियाको हो, 8वटा छ है, लास्ट 8 पिसै रहेछ होइन। अन्त मैले यति नै उठाएर लिएँ होइन, अलिक भए चाहिँ अब लिएर आउँथेँ। यसको दाम चाहिँ मलाई परेको छ 15 रुपिस पर पट है। सानो सानो पटको चाहिँ 15 रुपियाँ गोटा पऱ्यो है। अब महँगो पऱ्यो या सस्तो पऱ्यो त्यो मलाई थाहा भएन, ड्रफ भेराइटीमै भनेको छ भन्नु चाहिँ। अनि हेरौँ कस्तो फुल्दो रहेछ, फुलेपछि नै थाहा हुन्छ नि त यो चाहिँ। अनि साथीहरू मैले चाहिँ यहाँनिर मल मिश्रणमा चाहिँ यस्तो प्रकारले रेडी गरेको छु है। तपाईँहरूलाई अब अगाडि नै यो भनेर चाहिँ मैले देखाएको छुइनँ, अलग अलग चाहिँ देखाएको छुइनँ, किनभने यो अलरेडी मैले मिक्स गरेर रेडी गरिसकेको छु है। यसमा चाहिँ के के लगाएको छु भन्दाखेरि चाहिँ साथीहरू तपाईँहरूलाई म बताउँछु। अलवेज तपाईँहरूलाई म मल मिश्रणको फुल रोप्दै पछि तपाईँहरूलाई मल मिश्रणको बारेमा चाहिँ मैले जनाएकै हुन्छु। यसमा चाहिँ मैले गाईको मल, गाईको पाकेको पचेको मल, अनि लिफ मल है, पत्ता, यो जङ्गली पत्ता, अन्त त्यहाँदेखि माटो, अन्त फङ्गिसाइड, त्यहाँदेखि यो के भन्छ निम मल, निमखली पाउडर लगाएको छु साथीहरू। निमखलीले चाहिँ अब फङ्गसहरू किराहरूले एट्याक नगरोस् भनेर चाहिँ निमखली लगाउनु हो। अनि फङ्गिसाइड चाहिँ फङ्गसहरू नलागोस् भनेर। अन्त विशेष गरी चाहिँ यो जिनियालाई चाहिँ साथीहरू अब रेनी सिजनको फुलहरू हो नि त यो चाहिँ, यसलाई चाहिँ एकदमै छिटो फङ्गस लाग्ने विशेष चाहिँ यही हुन्छ यसको चाहिँ, अरू केही बेसी त्यस्तो प्रब्लम हुँदैन। जिनियालाई चाहिँ फङ्गस लाग्ने एकदमै चान्सेस हुन्छ। त्यही कारण विकली 10-10 दिनमा तपाईँहरूले लगाएपछि चाहिँ जिनियालाई चाहिँ फङ्गिसाइड दिँदै गर्नुहोस्, अनि चाहिँ ठिक हुन्छ। अनि मैले यहाँनिर निमखली लगाइहालेँ, फङ्गिसाइड पनि पाउडर लगाइहालेँ। बादमा फेरि अब 10-10 डेज यस्तो गरेर चाहिँ म यसलाई स्प्रे गरिरहेको छु, किनभने पानी आउनु थालेपछि अहिले त अब गरमै छ, अनि पानी आउनु थालेपछि त अब धुम्मिन्छ, के के हुन्छ सबै होइन। अन्त त्यसो हुँदाखेरि चाहिँ फङ्गस छिट्टो लाग्छ यो जिनिया, सदाबहार, यो अब रेनी सिजनको कुनै पनि प्लान्टलाई चाहिँ फङ्गस एकदमै छिटो लाग्छ। अनि त्यो भएर चाहिँ तपाईँहरूलाई मैले जनाइदिइराखेको है। अनि मल मिश्रणमा मैले तपाईँहरूलाई बताइदिइहालेँ होइन, यस प्रकारले रेडी गर्नुहोस्। ल साथीहरू, म चाहिँ अब पटिङ गरेर चाहिँ यसलाई ट्रान्सप्लान्ट गर्दैछु मेरो पटहरूमा। पट चाहिँ मैले साथीहरू त्यस्तो ठुलो चाहिँ ल्याएको छैन, मैले चाहिँ पटिङ चाहिँ यो पट चाहिँ यो के अरे 5 इन्च हो कि 6 इन्चको पट हो यो, 7 इन्च होला, 7 इन्चको पट हो यो, 7 इन्चको पट चाहिँ रेडी गरेको छु। ठुलो पट पनि छ, तर मलाई अरू प्लान्टहरू रोप्नु छ, त्यो भएर चाहिँ यसमा रेडी गर्छु साथीहरू। अब चाहिँ म मेरो आठै बोट मात्रै छ, त्यो भएर पट पनि टक्कै आठवटा रेडी गरेको छु साथीहरू। पानी लगाउँछु है यसरी। पानी लगाएर रोप्यो भने चाहिँ ठिक हुन्छ नि त, अगाडि पानी लाग्यो भने चाहिँ बादमा पानी लाउँदाखेरि चाहिँ बोट पुरा हल्लिन्छ कि साथीहरू। अनि अब त्यो भएर चाहिँ अगाडि नै तपाईँहरूले पानी लगाउनुहोस् रोप्नुभन्दा अगाडि, त्यो भएर चाहिँ बोट चल्दैन। अब चाहिँ म चाहिँ लगाउँदैछु है त। एकदमै बोट चाहिँ तर आला यस्तो रहेछ नि त है, पक पक उखालेर लिएको रहेछ। यस्तो काम चाहिँ ठिक लाग्दैन हौ मलाई, ल्याएपछि एकदम राम्रो क्या गर्नु भन्छु क्या म चाहिँ नि। यस्तो हेर्नु नि, अब अलगै लिएर सिटमा उयसमा हालेको रहेछ। यस्तो त सर्नु अलिक मुस्किल, तर यो सर्छ एकदमै सानो सानो छ कि, सानै प्लान्ट चाहिँ छिटो सर्छ नि त, लामो लामो ठुलो ठुलो भन्दा चाहिँ साथीहरू सानो प्लान्टै छिटो सर्छ है। यो चाहिँ ट्रेमा लगाएको थियो होला कि, ट्रेमा। अन्त यहाँ चाहिँ सिधै उखाल्यो हो बेच्नुको लागि चाहिँ। अब त्यस्तो हुन्छ नि त कतिजनाको चाहिँ काम, यस्तो काम चाहिँ ठिक हुँदैन हौ, कम्प्लेन नगरोस् भन्छु क्या म चाहिँ नि। काम गरेपछि चाहिँ पो राम्रो काम हुनुपर्छ क्या हौ। यस्तो कामले चाहिँ भरे अब यो मर्नु पनि सक्छ, के भन्नु सक्दैन होइन। लु 1 2 3 4 5 6 7 8 आठवटा पट छ है। अब हेरौँ कस्तो हुँदो रहेछ के हुँदो रहेछ साथीहरू। लु साथीहरू, मैले चाहिँ यसलाई क्लियर गरिदिइसकेँ, रोपिसकेँ होइन। 8वटा पट मात्रै थियो, यो 7 इन्चीको पट हो, 7 इन्चीको पटमा लगाएको छु है। अलिकति पट सानो भयो कि जस्तो पनि लाग्दैछ, तर केही छैन, यसलाई मलजल राम्रोसँगले दिनुपर्छ है। यसको मलजल के के हो कसो कसो म बादमा फेरि यसको अपडेट दिँदै गर्नेछु साथीहरू। कस्तो लाग्छ तपाईँहरूलाई? यो चाहिँ अब समर प्लान्ट, समर फ्लावरहरू हो, समरमा फुल्ने। अब अहिले चाहिँ विन्टर फ्लावरहरू चाहिँ फुलिसक्यो, ए फुलिसक्यो होइन, फुलिरहेको छ होइन। मेरो त अस्ति तपाईँहरूलाई योभन्दा अगाडिको भिडियो चाहिँ तपाईँहरूलाई मैले देखाइदिएको छु है। अहिले चाहिँ यस्तो अब यहाँ देख्नु सक्नुहुन्छ नि, यस्तो मजाले फुलिरहेछ होइन। अब यो चाहिँ भयो विन्टर फ्लावरहरू हो, विन्टरमा रोपेको प्लान्टहरू फुलहरू हो। अनि यस्तो मजाले फुलिरहेछ। अब यो सक्दा नसक्दा अब समर पनि त हामीले लगाउनु पऱ्यो नि त होइन, फेरि घर आँगन खाली भइहाल्छ। अन्त अब त्यसको लागि चाहिँ मैले यहाँनिर प्रिपेयर गर्दैछु। अलिकति लेट भयो मेरो यो लगाउनु चाहिँ, केही छैन, तर यो अलिक यति बेलै हो, फेरि आया निस्किने पनि यति बेलै हो। अब चाहिँ सदाबहार, जिनिया, सेलोसिया थुप्रै निस्किन्छ नि साथीहरू। अब चाहिँ यही हो, जिनियाहरू लाउने टाइम हो। ल साथीहरू, तपाईँहरू पनि लगाउनु होला। अब यो समर प्लान्टहरू चाहिँ, समर फ्लावरहरू तपाईँहरूले टाइम भइसकेको छ लगाउनुको लागि है, रेनी सिजनको लागि। अनि हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला। को कोलाई जिनिया मनपर्छ त्यो पनि कमेन्ट गर्नु होला। अनि नयाँ भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु नभुल्नु होला। आजलाई यति नै, बिदा दिनुहोस्। हस् साथीहरू, बाई बाई।